दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देशमा निर्वाचनको माहौल चलिरहेको छ। निर्वाचनको माहौल चल्दा कुन ठाउँमा के भइरहेको छ र नेताहरूले कस्तो खालको अभिव्यक्ति दिइरहेका छन् र मतदाता फकाउनलाई कतिसम्मको हरकत गरेका छन् भन्ने समाचारमा पनि आजको समाचारमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ आजको समाचारमा के के भइरहेको छ भन्ने सन्दर्भबाट। डिजिटल कारोबार गर्दा सचेत भएर हिँड्नुहोला, नत्र भने ठगिन सक्ने सम्भावना निकै देखियो। विराटनगरमा दुर्घटनाग्रस्त स्कर्पियोबाट 420 किलो गाँजा सहित बरामद भएको छ। भर्खरै हामीलाई समाचार प्राप्त अनुसार कर्णालीमा माओवादीका धार र पूर्व सहकर्मीहरू बीच प्रतिस्पर्धा पनि देखिएको छ। विश्वकप खेलमा नेपालको उत्साहजनक उपस्थित, व्यवसायीदेखि समर्थकहरूसम्म नेपालबाट मुम्बई पुगे। चीनले किन दिँदैछ 53 अफ्रिकी देशलाई जिरो ट्यारिफको सुविधा र कर्णालीमा चुनावी माहौल, काङ्ग्रेस र नेकपालाई विरासत जोगाउन सकस, एमालेलाई खास फिर्ता गराउन चुनौती। महाशिवरात्रिको दानको आशबाट बालबालिकाहरू किन यसो गर्दैछन् त, यसबारेमा पनि समाचार रहेको छ। झापा 5मा नेकपाका उम्मेद्वार रञ्जित तामाङद्वारा भिजन पेश सार्वजनिक। डिजिटल मतदाता शिक्षा अभियान सुरु, वडा वडामा खटिए स्वयंसेवक। महाशिवरात्रि पशुपतिनाथमा साधु सन्त र भक्तजनहरूको भिड। निरन्तर निर्वाचन क्षेत्र केन्द्रित ओली आज फेरि झापा पुगे। बारामा पुराना दलहरूसँग मतदाता वाक्क, नयाँलाई दिनको लागि अन्यल देखिएको छ। म्याग्दीका गाउँ गाउँ पुगेर मतदातालाई महावीरको अपिल, मन लागे भोट दिनुहोस्, नलागे नदिनुहोस्। नेपाली सुरक्षा निकायहरूलाई पत्र। र सुनको भाउ आज बढेको छ, कतिमा हुँदैछ त कारोबार, यस सम्बन्धमा पनि नयाँ अपडेट। टोडी खेलमा भव्य रूपमा मनाइयो सेना दिवस। इमान्दार अभ्यासलाई टोल संस्कृतिको चुनौती। स्याङ्जा 1मा एकै बैङ्कका दुई पूर्व अध्यक्षहरू आम्ने सामने। र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। हामीसँगै रहनुहुनेछ भन्ने हामीलाई आश भरोसा रहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ के भयो त नेपालमा भन्ने सन्दर्भबाट। विराटनगरमा कसरी गाँजा समातियो भन्ने सन्दर्भमा जाउँ। पहिलो हाम्रो समाचार अनुसार विराटनगरमा दुर्घटनाग्रस्त स्कर्पियोबाट 420 किलो गाँजा बरामद भएको छ। विराटनगरमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको स्कर्पियो गाडीबाट ठूलो परिमाणमा गाँजा बरामद गरिएको छ। जिल्लाको भित्री सडक अन्तर्गत विराटनगर महानगरपालिका 5 पुलचोकमा बा 8 च 6508 नम्बरको स्कर्पियो आइतबार बिहान करिब 1 बजेतिर आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनाको खबर प्राप्त हुन साथ सिआरभी बगरगाछीका असै सन्तोष कटवाल र वडा प्रहरी कार्यालय विराटनगरका इन्सपेक्टर साजन महतो नेतृत्वको संयुक्त टोलीले घटनास्थल पुगेको थियो। प्रहरी टोलीले गाडी नियन्त्रण लिएर खन तलासी गर्दा ठूलो परिमाणमा गाँजा बरामद भएको मोरङ प्रहरीका प्रमुख एसपी कविता कटवालले जानकारी दिएकी छन्। उनका अनुसार दुर्घटनास्थल स्कर्पियोबाट 420 किलो गाँजा बरामद भएको हो। गाडी चालक भने फरार रहेका छन्। चालकको पहिचान हुन बाँकी रहेको खोजी कार्य तीव्र भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको डीएसपी हनिनन्द चौधरी नेतृत्वको टोलीले खाल्टोमा छिरेको गाडी क्रेनको सहायताबाट बाहिर निकालेको थियो। बरामद गाँजा नियन्त्रणमा लिइएको गाडीलाई जिल्ला प्रहरी कार्यालय राखेर थप अनुसन्धान अघि बढेको एसपी कटवालले जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसार सुरक्षाकर्मीलाई छल्नका लागि तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना भएको हुन सक्छ। उक्त गाँजा कहाँबाट ल्याएको थियो र कहाँ लैजान लागि थियो भन्ने विषयमा यकिन भइसकेको छैन। यद्यपि भारततर्फ कटाउने तयारी रहेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। विभिन्न ठाउँहरूमा गाँजा ओसार पसार देखिएको छ। यस्तो गाँजाको तस्करीले गर्दा के हुन्छ त, आखिर के भइरहेको छ, यस सम्बन्धमा पनि हामीले अझै थप तपाईँहरूलाई जानकारी दिने नै छौँ। समाचारहरू महत्त्वपूर्ण छन्। राप्रपा हिन्दू राष्ट्रदेखि राजासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी गायब लिङ्गदेन ब्याग के भइरहेको छ त, आखिर लिङ्गदेनले के भन्न खोजेका हुन्, आउनुहोस् यसबारेमा पनि केही चर्चा गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। राजसंस्था हिन्दू राष्ट्र प्रदेश खारेज सहितका प्रतिबद्धता लिएर राप्रपाले घोषणापत्र सार्वजनिक गरेको हो। राप्रपाले घोषणापत्रलाई संकल्प पत्रको नाम दिएको छ। संकल्प पत्रले के के विषयको अवधारणा अघि सार्यो त? राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 21 को प्रतिनिधि सभा चुनाव हल ननिस्किने दावी गरेको छ। हल संकल्प पत्रमा सार्वजनिक गरेको राप्रपाको प्रतिनिधि सभाको चुनाव समस्यालाई थप धकेल्ने वा अझ जटिलतापूर्वकमा केही हुनै नसक्ने जिकिर प्रस्तावमै गरेको छ। तर राप्रपा चुनावी मैदानमा छ। राप्रपाले नवीन समझदारी राजा ल्याउनु पर्ने भनेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको मागबाट न्युटन लिएको छ, अर्थात् मौनता साधिएको छ। पृथ्वी पथलाई राजनीति गन्तव्य बनेको राप्रपाले सन्दर्भदान अर्थात् सनातन धर्म, संस्कृति र परम्पराको रक्षाका लागि नै मुख्य सिद्धान्त माग्ने दावी गरेको राप्रपाले आन्तरिक किचलो र विवादका कारण प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयलाई भने लुकाएको छ। रासपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान नहुने भन्दै विरोध जनाउँदै आएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन मौनतामा फसेका हुन्। संकल्प पत्र सार्वजनिक गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपाले पूरा गर्न सक्ने विषय मात्र समावेश गरेको बताएका छन्। राप्रपा कमल थापा सहित नेताहरू मिसिएपछि उनीहरूले निर्णय शक्ति बन्ने दावी गरेका छन्। तर पछिल्लो समय देश चलिरहेको राजनीतिमा हावा राप्रपाको प्रभाव गरेको निर्वाचनमा जस्तो देखिन्न। के भयो राप्रपाको संकल्प पत्र? 1. राज संस्था, 2. पृथ्वी पथ पुग्न संसदमा छिर्नुपर्ने, 3. दिगो विकास, शिक्षा स्वास्थ्यमा निशुल्क पहुँच, 4. सामाजिक सुरक्षा न्याय, 5. युवा केन्द्रित उत्पादनमुखी व्यापार रोजगारीलाई प्रमुख विषय बनाइएका छन् भने नेपालको समृद्ध 6 आधार पेश गरिएको छ, जसको आधारहरू यस्ता छन्। 1. जलस्रोत विद्युत, 2. पर्यटन, 3. कृषि, 4. सूचना प्रविधि सुशासन, 5. विदेशमा बस्ने नेपालीको सिप र पुँजी, 6. निजी क्षेत्र। बरु नष्ट हुन्छौँ भ्रष्ट हुन्छौँ भन्दै बरु नष्ट हुन्छौँ भ्रष्ट हुन्नौँ भन्दै संकल्प पत्र ल्याएको राप्रपाले शासकीय स्वरूपमा पहिलो नम्बरमा राज संस्थालाई राखेको छ भने प्रदेश खारेजी र स्थानीय तहलाई पनि गैर दलीय बनाइने प्रस्ताव गरेको छ। वैदेशिक सनातन हिन्दू राष्ट्र भनेको राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी बारे भने कुनै विषयमा समावेश गरेको छैन। यसको अर्थ अस्वीकार गरेको भन्न थालिएको छ। नेपालले अँगाल्दै आएको परराष्ट्र नीति मान्ने भनेको राप्रपाले नेपालको भूमि अरूका विरुद्ध प्रयोग हुन नदिने भनेको छ। असमान सन्धि सम्झौता खारेज गर्ने भनिए पनि ती सन्धि सम्झौता के हुन्छ भनेर अहिलेसम्म खुलाएको छैन। उसले यस्ता विभिन्न कुराहरू नखुलाउँदाखेरि आज विभिन्न खालको चरणबद्ध रूपमा अगाडि बढेको छ। अब रवि बालेन पपुलिजम भने एमाले के हो भन्ने कुरामा पनि निकै महत्त्वपूर्ण समाचार उठेको छ। त्यसैगरी झापामा ओलीलाई मतदान गर्नुपर्ने 7 कारण समेत खुलाएको छ नेकपा एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा केन्द्रित बन्न पुगेका छन्। आगामी चुनाव परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै केन्द्रित बन्न पुगेका हुन्। ओलीले झापामा आफूले गरेको कामको हेरफेरिस्त सुनाइसकेका छन् भने मतदातासँग भने उनी खुन रूपमा सुनिरहेका छन्। सबैको कुरा आफूलाई जिताउनु पर्नेमा समेत जोड दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको उभारका कारण सत्ताच्युत हुन पुगेका हुन्। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि ओली यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्थामा देखिएनन्। यिनै कारणले ओली झापा केन्द्रित बन्न पुगेका छन्। जनताका कुरा सुन्न र खप्की खान र मतदातालाई आफ्ना कुरा भन्नमै ओलीको दिनचर्या बित्न थालेको छ। बालबालिकालाई अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई किन दिने भन्ने तर्क पेश गरिसकेका छन्। यति मात्रै नभई ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विरुद्ध चर्को प्रतिवाद समेत गरेका छन्। ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण उनी पनि उनी बालेन नै हुन्। उनको हावा चलिसकेको ओलीले चुनावी जित्नका निम्ति र चुनाव जित्नका निम्ति उनले हदैसम्मको मेहनत गरेको देख्न सकिन्छ। किन ओली झापा केन्द्रित? चुनाव गठबन्धनको प्रयास असफलता मुख हुनु, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहयोग प्रतिबद्धता नदिनु, बालेन्द्र शाह बालेन चुनावी मैदानमा उत्रिनु, सामाजिक सञ्जालबाटै मतदाता प्रभावित पार्ने गरी अनेक गतिविधि बढ्नु, जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लाग्नु, 6 अन्तरिम सरकारको आफूमाथि र आफू विरुद्ध बालेनलाई झापा पठाउनु ठान्नु, एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भू राजनीतिक र राष्ट्रिय राजनीतिको कोषमा बदलावको संकेत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तो देखिन्छ। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेट मात्रै गरेका छैनन्, एमाले विभिन्न तहका नेताहरूलाई समेत उतार्न थालेको छ, जसमा एमाले नेत्री रामकुमारी झाँक्री पनि झापा पुगेर ओलीलाई मत मागिरहेकी छिन्। यसमा ओली विरुद्ध चुनावी प्रतिस्पर्धा समेत उम्मेदवारीहरूको हद दबदबा बलियो देखिन्छ, जसकारण ओलीलाई झापा छाड्न सहज देखिन्छ। चुनावी परिणाम अर्जुन दृष्टि। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ओलीले प्रचण्ड नेतृत्वको नेकपासँग गठबन्धनको प्रस्ताव नै गरेका छन्। प्रचण्डले चुनावी गठबन्धन गर्ने समय ढिला भइसकेको भन्दै अस्वीकार गरेपछि ओलीले पुरानो सहकार्यलाई बिउताउने प्रयास गरेको देखिन्छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको चुनावी सहकार्य अघि बढ्ने सम्भावना थियो, तर राप्रपाले पनि संगठनको निर्णय।